एप्स्टिन फाइल्स विस्फोट, सत्ता, शाही परिवार र अरबपतिहरूको जालो हल्लियो। सुरुमा कुरा गरौँ विश्व राजनीतिमा दुर्लभ रूपमा देखिने भूकम्प जस्तै प्रभाव पार्दै एप्स्टिन फाइल सार्वजनिक भएको प्रसङ्गबाट। युरोपदेखि अमेरिकासम्म सत्ता संरचना हल्लिएको छ। यी फाइलहरूमा नेता, राजदूत, अरबपति र शाही परिवारका सदस्यहरूको नाम बारम्बार देखिन थालेपछि कम्तीमा 10 देशमा 15 भन्दा बढी उच्च अधिकारीले पद त्यागेका छन् भने 80 भन्दा बढी शक्तिशाली व्यक्तिमाथि औपचारिक वा अनौपचारिक अनुसन्धान अघि बढेको दावी गरिएको छ। फाइलहरूमा समावेश इमेल, उडान विवरण र सम्पर्क रेकर्डहरूमा 700देखि 1000 प्रभावशाली व्यक्तिहरूको उल्लेख रहेको बताइन्छ। यीमध्ये धेरै प्रकरण नाबालिकामाथि यौन शोषण र मानव बेचबिखन सम्बन्धी आरोपसँग जोडिएको छ। अब कुरा गरौँ युरोप केन्द्रमा एप्स्टिन सुनामी। सबैभन्दा ठुलो राजनीति हलचल युरोपेली देशहरूमा देखिएको छ। बेलायतमा मात्रै 3 वरिष्ठ अधिकारीले पद त्याग्नु परेको बताइएको छ। पूर्व राजदूत पिटर म्यान्डेन्सन, सल्लाहकार एडम पेरी र प्रधानमन्त्री किआर स्टर्मरका चिफ अफ स्टाफ मोर्गन म्याकस्विनी राजीनामा दिने नामहरूको सूचीमा छन्। स्लोभाकियामा पूर्व विदेश मन्त्री तथा राष्ट्रिय सुरक्षा सल्लाहकार मोरोस्लाभ लाइक्चाकसँग जोडिएका 300 भन्दा बढी इमेल र आपत्तिजनक च्याट सार्वजनिक भएपछि उनी पदबाट बाहिरिएका छन्। स्विडेनकी वरिष्ठ कूटनीतिज्ञ जोन आना रुबिनस्टाइन र नर्वेकी राजदूत मोना जुल पनि पद छोड्ने वा निलम्बनको प्रक्रियामा परेका छन्। सरकारहरू दबावमा, अनुसन्धानको आदेश। एप्स्टिन फाइल्स धेरै देशका लागि कूटनीतिक लज्जा र राजनीतिक सङ्कट बनेका छन्। बेलायती प्रधानमन्त्री किअर स्टर्मरले सार्वजनिक रूपमा माफी माग्नु परेको छ भने राजकुमार एन्ड्रु सम्बन्धी फाइलका आधारमा बेलायती प्रहरीले पुनः समीक्षा थालेको छ। नर्वेमा पूर्व प्रधानमन्त्री थोरब्योर्न ज्याक्लेन र कूटनीतिज्ञ टेर्जे रोट लार्सनमाथि छानबिन भइरहेको छ। फ्रान्समा पूर्व मन्त्री ज्याक ल्याङलाई आधिकारिक समन पठाएको छ। पोल्यान्ड, लातभिया र टर्कीले मानव बेचबिखनमा राज्य संलग्नता भई नभएको जाँच गर्ने विशेष टोली गठन गरेका छन्। अरबपति र शाही परिवारको सार्वजनिक पछुतो। फाइलहरूमा नाम आएपछि केही ठूला व्यक्तिहरूले सार्वजनिक माफी वा स्पष्टीकरण दिनु परेको छ। नर्वेकी क्राउन प्रिन्सेस मेटे मरिटसँग सम्बन्धित संवाद बाहिरिएपछि राजशाही स्तरको समीक्षा गरिएको छ। माइक्रोसफ्टका सह संस्थापक बिल गेट्सले एप्स्टिनसँगको सम्बन्धप्रति पछुतो व्यक्त गर्दै फाउन्डेसनको बोर्डबाट अलग भएको घोषणा गरेका छन्। पूर्व इजरायली प्रधानमन्त्री एहुद बारकको नाम एप्स्टिनको न्युयोर्क।